नमस्कार सबैजनालाई। नेपालमै बसेर बिजनेस गर्ने आइडिया त आइसक्यो, तर कस्तो बिजनेस कुन कुन सरकारी निकायमा रजिस्टर गराउने भन्ने विषयमा जानकारी छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। बिजनेसको नेचर अनुसार नेपालमा विभिन्न सरकारी निकायले बिजनेस दर्ता गर्छन्। पहिलो नम्बरमा छ स्मल बिजनेस, जस्तै पसल अथवा अन्य कुनै ससाना बिजनेसहरू। यस्तो खालको बिजनेसमा सिङ्गल ओनर हुने गर्दछ र यसलाई सोल प्रोप्राइटरसिप भन्दा पनि हुन्छ। यसलाई वडा कार्यालयमा दर्ता गराउनु पर्ने हुन्छ र प्यान नम्बर अथवा भ्याट नम्बर लिनको लागि आइआइडीमा दर्ता गराउनु पर्ने हुन्छ र यसपछि यसको बिजनेस गर्न सकिन्छ। र त्यसपछि आउँछ सोल प्रोप्राइटरसिप अथवा पार्टनरसिप बिजनेस। सोल प्रोप्राइटरसिप अथवा पार्टनरसिप फर्मले कस्तो प्रकृतिको बिजनेस गर्छ, त्यही अनुसार दर्ता गर्ने निकायहरू तोकिएको छ। सोल प्रोप्राइटरसिप छुट्टै विभागले दर्ता गर्ने र पार्टनरसिप छुट्टै विभागले दर्ता गर्ने भन्ने चाहिँ होइन। जस्तै यदि ट्रेडिङ, इम्पोर्ट एक्सपोर्ट बिजनेस अथवा ई कमर्स बिजनेस गर्छ भने त्यसलाई वाणिज्य विभाग अर्थात् डिपार्टमेन्ट अफ कमर्समा रजिस्टर गराउनु पर्ने हुन्छ। र यदि सर्भिस इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्री हो भने त्यसलाई घरेलु विभागमा दर्ता गराउनु पर्ने हुन्छ, that is Department of Small and Cottage Industry। र अन्य मिडियम अथवा लार्ज साइजको इन्डस्ट्री चाहिँ उद्योग विभाग, that is department of इन्डस्ट्रिजमा दर्ता गराउनु पर्ने हुन्छ। यो सँगसँगै यिनीहरू सबैलाई वडा कार्यालयमा दर्ता गराउनै पर्ने हुन्छ र प्यान भ्याटको लागि आइआइडीमा रजिस्टर गराउनु पर्ने हुन्छ। त्यसपछि बिजनेस सुरु गर्न सकिन्छ। अब अर्को नेचरको बिजनेस हुन्छ कम्पनी। कम्पनी अर्थात् प्राइभेट कम्पनी अथवा पब्लिक कम्पनी। कम्पनीलाई चाहिँ OCR, that is Office of Company रजिस्ट्रारमा दर्ता गराउनु पर्ने हुन्छ र यो सँगसँगै वडा कार्यालयमा त दर्ता गराउनै परिहाल्यो र प्यान भ्याटको लागि आइआइडीमा रजिस्टर गराउने र त्यसपछि बिजनेस सुरु गर्न सकिन्छ। र यो प्यानमा जाने कि भ्याटमा जाने भन्ने कुरालाई मूल्य अभिवृद्धि कर ऐनले प्रष्ट पारेको छ। मुह कर ऐन अनुसार यदि गुड्सको बिजनेस छ र एनुअल ट्रान्जेक्सन 50 लाखभन्दा बढी छ भने भ्याटमा कम्पलसरी रजिस्टर हुनुपर्दछ। र यदि सर्भिसको मात्र बिजनेस छ अथवा गुड्स र सर्भिस दुइटैको बिजनेस छ र एनुअल ट्रान्जेक्सन 30 लाखभन्दा बढी छ भने भ्याटमा कम्पलसरी दर्ता हुनुपर्दछ। र अन्त्यमा कन्क्लुजन चाहिँ के हो त भन्दा, जस्तोसुकै बिजनेस होस्, त्यसलाई वडा कार्यालयमा त कम्पलसरी दर्ता गराउनै पर्ने हुन्छ र प्यान नम्बर अथवा भ्याट नम्बर पनि कम्पलसरी लिनुपर्ने हुन्छ। त्यसको लागि आइआइडीमा रजिस्टर गराउनु पर्यो र वडा कार्यालय र आइआइडीमा बाहेक अन्य निकायमा माथि भने बमोजिम दर्ता गराउनु पर्ने हुन्छ र त्यसपछि बिजनेस सुरु गर्न सकिन्छ। हस् त, आजको लागि यति नै। Please subscribe for more information। यो बिजनेस दर्ता गर्नको लागि के कस्तो डकुमेन्टहरू चाहिन्छ भन्ने भिडियो डिटेलमा चाहिन्छ भने प्लिज कमेन्ट गर्नुहोला। त्यही अनुसार हामी नेक्स्ट भिडियो बनाउनेछौँ। हस्, thank you.